2070 साल मंसिर 4 गते भएको दोस्रो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएका सभासदहरू मार्फत नेपालको संविधान निर्माण भएको थियो। संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान जारी भएसँगै संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएको थियो। रूपान्तरित व्यवस्थापिका संसदको आयु सकिएसँगै सांसदहरूको कार्यकाल असोज 29 गतेबाट सकिएको छ। संविधानले सांसदहरूको कार्यकाल माघ 7 गतेसम्म तोके पनि निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको बन्द सूची बुझाउने मिति असोज 29 गतेका लागि तोकेको हुनाले सांसदहरूको कार्यकाल सकिएको हो। संसदको आयु सकिएसँगै व्यक्तिगत तथा कार्यालय प्रयोजनको लागि उपयोग गर्दै आएको रातो पासपोर्ट, गाडी, पुस्तकालयका पुस्तक लगायत सामग्री फिर्ता गर्न भूतपूर्व सांसदहरूलाई जानकारी गराइएको व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता डाक्टर भरत गौतम बताउनुहुन्छ।
उहाँहरूले प्रयोग गरेको रातो पासपोर्ट हुन्छ। पद गएसँगै, पदको कार्यकाल सकिएसँगै रातो पासपोर्ट उहाँहरूले प्रयोग गर्न सक्नु हुँदैन र त्यसको फिर्ता गर्ने क्रम पनि जारी छ। हामीलाई धेरै पासपोर्टहरू प्राप्त भएका पनि छन् र त्यसलाई हामीले निश्चित 1-2 हप्ताको समय पनि दिएका छौँ, रहेको छ। अब यो समयभित्र पनि हामीलाई प्राप्त भएको छ र यसमा कुनै समस्या छैन। यो स्वाभाविक प्रक्रिया हो, यो प्रशासनिक प्रक्रिया हो। यसमा चाहिने सबै मान्य सदस्यज्यूहरूले आफ्नो के के कसो फिर्ता गर्नुपर्ने कुराहरू भइरहेछ।
व्यवस्थापिका संसदमा 592 भूतपूर्व सांसदहरू रहेका थिए। व्यवस्थापिका संसद सचिवालयले भूतपूर्व सांसदहरूलाई सरकारले उपलब्ध गराएको सुविधा बापत सामग्री फिर्ता गर्न 15 दिनको समय उपलब्ध गराएको छ।